नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम सङ्घर्षको कथाको यो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम हेर्दै रहनुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई। आज हामी गुल्मीको छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 हर्दिनेटाको नरम भन्ने ठाउँमा आएका छौँ र 2 हप्ता अगाडि मात्र हामीले यस घर परिवारको कथा जुन एउटा व्यथा थियो, यहाँको दुःख देखेर सोलुखुम्बुबाट र काठमाडौँबाट गरेर 26,000 रकम सहयोग आएको छ र जुन हामी सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। सुरुमा हामी परिचयात्मक कार्यक्रमतर्फ लाग्छौँ र हामी उहाँबाट नै सुरु गरौँ। हजुरको नाम?
मेरो भूपाल सिंह थामी।
भूपाल सिंह थामी। हजुरको?
बलबहादुर थामी।
हजुरको?
देवी माया थामी मगर।
रामबहादुर थामी मगर।
केशरी मगर थामी। थामी मगर।
मेरो रुकमया थामी।
म खिमलाल पन्त, छत्रकोट 3 को वडा सचिव।
मेरो नाम तेजकान्त अर्याल, छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष।
ध्रुव बराल, रेनापा 9, गुल्मी तमघास।
गोगड बडर, रेसगा नगरपालिका 9, गुल्मी।
गुल्मी तमघास, रेनापा 9, गगन बराल।
आज हाम्रो यस राहत वितरण कार्यक्रममा यस छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष, सचिव सँगसँगै गुल्मी जिल्लाका वरिष्ठ पत्रकारहरूको पनि सहभागिता रहेको छ। किनकि हामीले यो भिडियोलाई अझै धेरैभन्दा धेरै दर्शकहरू सामु पुर्याएर उहाँहरूको एउटा आर्थिक अवस्थालाई अलिकति माथि उठाउनको लागि कोसिस गर्नेछौँ र यहाँको सम्बन्धित निकाय अर्थात् स्थानीय तह, यहाँको वडा कार्यालयले पनि उहाँहरूलाई के कस्ता सहयोग गरिरहेको छ भन्ने कुरा हामीले वडा कार्यालयको पनि हामी ध्यान आकर्षण गराउनेछौँ। र यति बेला भने म सहयोग गर्ने दाताको नाम लिन चाहन्छु। सहयोग गर्ने हुनुहुन्छ सोलुखुम्बु जिल्लाको जुने बेसीबाट फुर्बा लामा र छिरिङ शेर्पाले 25,000 रकम सहयोग गर्नुभएको छ। उहाँले आफ्नो छोराको जन्मदिनको अवसरमा यहाँले सहयोग गर्नुभएको। त्यस्तै गरेर मदन भण्डारी राजमार्ग कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर सुनित केसीले पनि 1,000 रकम सहयोग गर्नुभएको छ र हामी केही एकछिनपछि सहयोग रकम हस्तान्तरण गर्नेछौँ। र सुरुमा हामी यहाँका वडा अध्यक्ष र वडा सचिवसँग यस घर परिवारलाई वडा कार्यालयले यहाँको सम्बन्धित निकायले के कस्ता कार्य गरिरहेको छ, सँगसँगै यस घर परिवारको दुःखको बारेमा पनि यहाँहरूमा केही बेरका प्रस्तुत गर्नेछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, जुन एउटा घर परिवारको लगभग अब 38-39 वर्ष भइसक्यो जन्मजात नै अलिकति उहाँ शारीरिक रूपमा अपाङ्गता हुनुहुँदो रहेछ र उहाँहरूलाई वडा कार्यालयले स्थानीय तहले अहिले के कस्ता सहयोग गरिरहेछ सर?
स्थानीय तहबाट भन्दाखेरि छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 पहिला गाविस सभा थियो हर्दिनेटा, त्यसबाट हामीहरूले अपाङ्ग कमा यहाँहरूका भाइहरू दुईजना पर्नुभएको छ, खमा पनि पर्नुभएको छ। त्यही हिसाबले छत्रकोट गाउँपालिका वार्ड नम्बर 3बाट उहाँहरूले भत्ता लिनुभएको छ, अपाङ्ग भत्ताहरू। त्यस्तै गरी अरू सहयोगको तौर त खानेपानी अरू विभिन्न परिवारका हिसाबले नभएर गाउँको हिसाबले भएको छ, धाराहरू पनि देख्नुभएको छ। तिनै तिनै कामहरू भएका छन्।
त्यो अपाङ्गता परिचय पत्र बाँड्ने बेलामा उहाँहरूलाई सबै तिनैजनालाई ख वर्गको परिचय पत्र दियो भनेर गुनासो गरिरहनु भएको छ।
क वर्ग छ दुईजना क होइन र, दुईजना क वर्ग छ।
दुईजनाको क, अर्को यसो हेर्दाखेरि तिनैजना क वर्गको जस्तो देखिनुहुन्छ, कस्तो?
अब यहाँ हामीले क वर्ग हामीले देखाउने हो, उहाँहरूलाई लगेर हामी बोल्न पाउँदैनौँ होइन। उहाँबाट आएर डक्टरले हेर्दाखेरि उहाँहरूले क ख उहाँहरूले छुट्याउने हो, हामीले उहाँहरूलाई लगेर कमा पारिदिनुहोस् भनेर हामीहरूले सिफारिस दिने हो। सिफारिस दिँदा कोही दुईजना कमा पर्नुभयो, अरू पर्नुभयो भने त्यो अलग कुरा हो।
आगामी दिनमा के कस्ता सहयोगहरू यहाँहरूका लागि एउटा सिप तालिमहरू कुराहरू के कस्ता सहयोग गर्न सकिन्छ सर?
होइन, सिप तालिम उहाँहरूलाई दिन सकिन्छ, गरेको खण्डमा नसकिने होइन। त्यस्तो उहाँहरूले चाहना गर्नु भने हामी दिलाउन सक्छौँ।
जस्तै अब अहिले तपाईँले बजेट पनि पेस गर्दै हुनुहुन्छ, अब कति रकम बराबर बजेट पेस गर्नु, त्यसमा यो अपाङ्गता बालबालिकाको क्षेत्रको लागि बजेट छुट्याउनु भएको छैन? छुट्याउनु भएको छैन?
अपाङ्गलाई हामीले सधैँ छुट्याएको छौँ।
ल, कति रकम बराबर छुट्याउनु भएको छ त्यो यकिन छैन?
हामीले के छ भन्नुहुन्छ नि, कलाई हामीले माथिबाट पाउने भयो, खमा पनि माथि पालिकाबाट स्तरबाट पहिला जिल्लाबाट पाइन्थ्यो भने क, अहिले पालिकाबाट खमा पाइने हुँदाखेरि हामीले अपाङ्गहरू पनि केही घट्दै गएको हुँदाखेरि 50,000 रुपियाँ छुट्याएका छौँ शीर्षकमा।
50,000 सबै यो क्षेत्रभित्रको अपाङ्गलाई?
होइन, वार्डको भित्र
वार्डभित्रकोलाई। लगभग वार्डभित्र कति हुनुहुन्छ होला त्यो डाटा छ तपाईँसँग?
छ। उहाँले अहिले सचिवजीले बताउनुहुन्छ सबै डाटा उहाँ भएको हुँदाखेरि कति 27-28 छ कि होइन।
हस्, हुन्छ, धन्यवाद। सचिव सरले नि यसको बारेमा केही प्रश्न पारिदिनु न।
सर्वप्रथम त पत्रकार बन्धुहरूलाई, मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 को यस नरम भन्ने ठाउँमा तपाईँहरू आएर जुन एउटा पीडित पक्षलाई सम्बोधन गर्न सफल हुनुभयो र एउटा प्रसारण गरेर देश र विदेशमा बस्ने सम्पूर्ण मित्रहरूलाई सुनाउन र जानकारी गराउन सफल हुनुभएको छ, यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम अहिले अध्यक्षजीले भन्नुभयो क र खको जस्तो हाम्रो यसको बसमा पर्दो रहन्छ, किनभने त्यसमा एउटा महिला बालबालिकाको कर्मचारी र डाक्टरको सिफारिस वडा कार्यालयले हामीले कमा यहाँहरूलाई सब सम्पूर्ण व्यक्तिहरूलाई कमा पारेका थियौँ। कमा सिफारिस दिनुपर्छ भनेर सिफारिस पनि गरेका थियौँ। अध्यक्ष यहीँ हुनुहुन्छ, तर पनि डाक्टरको रिपोर्ट अनुसार 2 जनालाई कमा अरूलाई खमा पार्नुभयो। अझै पनि हामीले यसलाई प्रयास गर्नेछौँ र अहिले हाम्रा क र ख बाहेक 42 जना हामीले अस्ति मात्र 50,000 हस्तान्तरण गरेका हौँ। उहाँहरूलाई 1000 रुपियाँ दिने गर्छौँ त्यो एउटा तालिमको बारेमा होइन। र अरू अपाङ्गहरूलाई पनि अहिले हामीले 1 लाख छुट्याउने हो कि भनेर फेरि अरू अपाङ्गहरूलाई पनि दिनुपर्ने घरको अवस्था हेरेर भनेर अध्यक्षसित र अरू सदस्यहरूसित छलफल भएको छ। यसैमा पनि अब यहाँको खानेपानीको लागि 15-16 लाख हामीले छत्रकोटले 3ले जो पहल गरेको हो, यसरी छुट्याएका छौँ।
15 लाख।
यहाँ घर घरमा धाराहरू
यो क र ख वर्गको अपाङ्गता परिचय पत्र भएकोले मासिक भत्ता कति पाउँछ सर?
जस्तै अहिले अब साउन 1 गतेबाट 3000 पाउनुहुन्छ मासिक, एउटा 3000 पाउनुहुन्छ कले, खले 600 रुपियाँ थियो।
मासिक? हजुर हजुर
अब हामीलाई माथि सर्कुलर आएको छैन, अब त्यसको बारेमा खको बारेमा यतिखेरसम्म 600 पाउनुहुन्थ्यो मासिक।
हजुर। जस्तै तपाईँले 1,50,000 छुट्यायौँ भन्नुभएको छ, त्यो पैसा दिने कि कुनै सिपमूलक कार्यक्रम गरेर?
सिपमूलक तालिम गराएर जस्तै उहाँहरूलाई तालिम दिइन्छ र तालिम 2-3 दिन गोष्ठी गरेर लुम्सामा 3 दिन गोष्ठी गराएर उहाँहरूले के सिक्न चाहनुहुन्छ त उहाँहरूको राय बुझेर हामीले त्यसरी सम्बोधन गरेका छौँ।
लगभग यो वडामा कति जति हुनुहुन्छ होला अपाङ्गता भएको व्यक्ति?
अपाङ्ग त हाम्रो 10 जना क वर्गमा, अहिले 3 जना थपिनु भएको छ, 13 जना।
हजुर हजुर हजुर
अस्तिको जुन गाउँपालिकाले रिपोर्टिङ प्रस्तुत गर्दाखेरि 13 जना र अहिले 3 जना घटिसकेपछि 42 जनामा अरू अपाङ्गहरू क ग र घ जुन पहेँलो र सेतो कार्ड पाउनु व्यक्तिहरू अहिले 39 जना हुनुहुन्छ यसरी।
हजुर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको एउटा दुःख देखेर धेरै टाढाबाट पूर्वी नेपालबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई त के भन्नु छ र, धेरै धेरै धन्यवादका शब्दहरू।
धन्यवाद शब्द।
हजुर हजुर।
हजुर, अझै तपाईँको चाहिँ अरू इच्छाहरू केही हुन्छ, के कस्ता दुःखका केही रहरहरू के छ तपाईँको?
र त सर अब यस्तै थियो के अरे है, अझसम्म यस्तै सहयोग जुट्दै गयो भने र सहयोगको अपेक्षा हुँदाहुँदै पछि अलिकति केही गरौँला भन्ने आशा छ।
आदरणीय दर्शकहरू, अहिले हामी आर्थिक सङ्कलनको जुन हस्तान्तरणमा छौँ र यस हस्तान्तरण गर्नुभन्दा अघि जुन सहयोगदाताहरूको फेरि एकचोटि म नाम लिन चाहन्छु। फुर्बा लामा र छिरिङ शेर्पा सोलुखुम्बुको जुनीबेसीबाट 25,000 रकम सहयोग गर्नुभएको छ। उहाँले आफ्नो बाबुको जन्मदिनको अवसरमा सहयोग गर्नुभएको। त्यस्तै गरेर मदन भण्डारी राजमार्ग कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर सुनित केसीले पनि 1000 रकम सहयोग गर्नुभएको छ। जुन सहयोग रकम हामीले वडा अध्यक्ष र वडा सचिवले हस्तान्तरण गर्नेछौँ भने वडा अध्यक्ष र सचिवले उहाँ जुन पीडित पक्ष उहाँ आमालाई सहयोग गर्नुहुन्छ। लाग्छौँ सहयोग हस्तान्तरण कार्यक्रमतर्फ। पैसा गरिसकेको। सहयोग गर्ने दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्दै म कार्यक्रम सञ्चालक डिबी खड्का दीपक नेपालीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। नमस्ते।
नमस्कार सबजनालाई। म सङ्घर्षको कथा कार्यक्रमको गाउँ गाउँमा रहेका जसको घरमा चाहिँ चुलोमा आगो बल्दैन, जसको घरमा चाहिँ गरिबहरू छन्, कसैले चाहिँ उपचार खर्च नपाएर तडपिरहेका छन्, त्यस्ता खालको ठाउँमा हामी गएर चाहिँ केही यस्तै सङ्घर्षको कथा कार्यक्रम ल्याएर उनीहरूले कस्तो खालको जिन्दगी भोगिरहेछन् त ती भोगाइका जिन्दगीहरू बाहिर लिएर विदेशमा रहेका तथा नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोग सङ्कलन गरेर चाहिँ यसरी राहत वितरण गर्ने गर्छ। जुन राहत वितरण कार्यक्रममा हामी चाहिँ वडा अध्यक्ष र सचिवहरू लगायत सम्पूर्ण पत्रकारको टिमहरू हामीसँग यति बेला यस सहयोग हस्तान्तरण कार्यक्रममा छौँ।
सम्पूर्ण बन्धुजीहरूलाई धन्यवाद टक्राउन चाहन्छु। छत्रकोट 3 को तर्फबाट भनी यस घर परिवारमा आउनुभएका घर परिवारका 4 छोरा, एक आमा केसरी, त्यसपछि एक वीर थामी र यहाँ थामीका परिवार सम्पूर्णलाई यहाँ सहभागी हुनुभएको छ। अपाङ्गको हिसाबले भने टेलिभिजनबाट तमासाबाट आउने सम्पूर्ण मित्र साथीहरूले सहयोग गर्नुभएको छ, ल्याउनु भएको छ। सबै ठाउँमा सबै कुराहरू बताएर यहाँ छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 मा आएर नोरम भन्ने ठाउँमा सहयोग गर्नुभएको हुँदाखेरि म वार्ड अध्यक्षको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। र साथै यो सङ्कलन गरेर हाम्रो 25,000 पठाउने 26,000 पठाउने छिरिङ शेर्पालाई पनि धन्यवाद टक्राउँदछु र मदन भण्डारी केन्द्रका प्रमुख सूचना अधिकृतलाई पनि धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यक्रम लिएर आउनुहुनेछ उहाँहरूले र सम्पूर्ण विदेशमा रहने, स्वदेशमा रहने व्यापारी र बुद्धिजीवी, समाजसेवी नेतागणहरूले पनि उहाँहरूलाई यस घर परिवारलाई सहयोग हाम्रो यो टेलिभिजन मार्फत यहाँ उपलब्ध गराई सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
26,000 26,000।
सबैको सहयोग हुनेछ र हामीले छत्रकोट गाउँपालिकाबाट पनि उहाँहरूलाई बिरामी कोही भयो भने, त्यस्तो स्थिति भयो भने उपचार गर्न नसकेको परिवारलाई 10,000 दिने नियम गरेका छौँ। उहाँहरूलाई त्यस्तो परे पनि छत्रकोट गाउँपालिकामा पनि भन्न सक्नुहुन्छ। वार्डका समस्याहरू त्यस्ता छन् भने पनि भन्न सक्नुहुन्छ। यस घर परिवारलाई त म लामो समयदेखि चिन्छु, उहाँको हजुरबुवादेखि। म पनि अहिले 3 अवधि भएको छ, 54मा पनि गाविस अध्यक्ष कार्य भएको थिएँ भने 49मा पनि वार्ड अध्यक्ष थिएँ, अहिले पनि फेरि वार्ड अध्यक्ष हुन आइसकेको छु। यसमा उहाँहरूले लामो समय उहाँ आमाले त मलाई धेरै सानो आजभन्दा करिबन 50 सालदेखि नै चिन्नुहुन्थ्यो भने उहाँहरूलाई समस्या पऱ्यो भने वार्डमा तपाईँहरूले ल्याउनु हुनेछ, त्यसलाई मध्यनजर लगाएर हामीले गर्नेछौँ। सम्पूर्ण देश विदेशमा रहने सम्पूर्णले सहयोग गरेर उहाँहरूलाई सहयोग गर्नुहुनेछ। 4जना अपाङ्ग हुनुहुन्छ, उहाँहरूको स्थिति नाजुक छ। अहिले यस्तोसम्म एकजना छोराको मात्रै बिहा भएको छ भने भएको छ, त्यसलाई सबैले सहयोग गर्नुहुनेछ। हाम्रा पत्रकार बन्धुहरूले सबैले सहयोग गरेर यहाँ आउनुभएको छ, उहाँहरूलाई धन्यवाद टक्राउँदै यस्ता सहयोग फेरि पनि अन्यत्र ठाउँमा ल्याउनुहुनेछ भन्दै भन्दा बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँ छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 को नरममा आइदिएर तपाईँहरूका जुन एउटा पीडित पक्षलाई उद्धारको कार्यक्रम राखिदिनु भएको छ, यसको लागि छत्रकोट 3 र साथै गाउँपालिका आभारी छ। आगामी दिनहरूमा पनि देश र विदेशमा रहनुभएका जुन यो युट्युबमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र देखिएको पनि अवस्था छ। मैले अस्ति टेलिभिजन हेर्दा यहाँको घर परिवारको व्यथा देखेँ टेलिभिजनमा, त्यतिखेरै म धन्यवाद दिन चाहेँ। आगामी दिनहरूमा यहाँ के सहयोग गर्न हरदिनटा हामी वडा कार्यालय, म एउटा सचिव भए तापनि म यहीँको बासिन्दा हो, यस अर्थले मैले के सहयोग गर्न सक्छु, आगामी दिनहरूमा हामीले के गरिदिए यो घरको उद्धार हुन्छ, यसबारेमा हामी सोच्नेछौँ। जनप्रतिनिधि यहीँ हुनुहुन्छ, अध्यक्ष यहीँ हुनुहुन्छ। यस अर्थले पनि आगामी दिनहरूमा जहाँ जो कोही बस्नुभएको छ यो घरलाई केही सहयोग गरिदिनुहोस् आगामी दिनको लागि। म यही अपिल गर्न चाहन्छु र हामीले के सहयोग गर्न सक्छौँ हामी त्यो सहयोग गर्न तयार छौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।